के तपाईहरुले +2 पास गरेर त्यतिकै बस्नु भएको छ? बस्नु भएको छ भने तपाईहरुको लागि राम्रो अपर्च्युनिटी आएको छ। सपोर्ट लघु वित्तीय वित्तीय संस्थाले चाहिँ कोशी प्रदेश अन्तर्गतका पहाडी जिल्लाहरूको लागि चाहिँ ठुलो सङ्ख्यामा हैन सुपरभाइजर, वरिष्ठ सहायक र कनिष्ठ सहायक पदहरूको लागि चाहिँ ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। यो भिडियो अन्तर्गत तपाईहरुले यो लघु वित्तले कुन कुन विज्ञापन खुलाएको छैन, कुन कुन पदको लागि खुलाएको छ र कति कति सङ्ख्यामा खुलाएको छ र के क्वालिफिकेसन चाहिन्छ त्यो सबै म यो भिडियो अन्तर्गत बताउने छु र कसरी फर्म भर्ने र त्यो फर्म कसरी डाउनलोड गर्ने र सिलेबस कहाँ पाइन्छ त्यो सबै प्रोसेसहरू सबै विधिहरू म यो भिडियो अन्तर्गत देखाउँछु। कृपया भिडियो अन्तिमसम्म हेरेर र सबभन्दा पहिले चाहिँ यो भिडियोलाई लाइक गरेर यो च्यानल सब्स्क्राइब गरिदिनु साथीहरू। अब लागौँ यो भिडियोको मेन गन्तव्यतिर।
हेर्न सक्नुहुन्छ तपाईहरुले सपोर्ट लघु वित्तीय वित्तीय संस्था दिएको छ हैन। कर्मचारी आवश्यकता भनेछ। प्रथम पटक प्रकाशित मिति 2083 साल 2 को महिना 15 गते रहेको छ। यस सपोर्ट लघु वित्तीय वित्तीय संस्था लिमिटेडको स्वीकृति कार्यक्षेत्र कोशी प्रदेश अन्तर्गतका पहाडी जिल्लाहरू धनकुटा, खोटाङ, भोजपुर, तेह्रथुम, पाँचथर, ताप्लेजुङ र इलाममा लघुवित्त कार्यक्रम विस्तार तथा सञ्चालनका लागि चाहिँ न्याय बमोजिमको कर्मचारीहरू आवश्यकता भएकोले चाहिँ इच्छुक योग्य उम्मेदवारहरूले चाहिँ मिति 2023 साल 2 को महिना 29 गतेभित्र चाहिँ तफसिलमा उल्लेखित ठेगानामा कार्यालय समयभित्र आइपुग्ने गरी कार्यालयमा वा इमेलबाट निवेदन पेश गर्न यो निवेदन प्रकाशन गरिएको छ भनेको छ हैन। अब यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन के के लागि खुलेको छ भन्दाखेरि यो क्रम सङ्ख्या 1 मा रहेको छ विज्ञापन नम्बर 2 8283 कार्यालय केन्द्रीय कार्यालय हो। पद रहेछ सुपरभाइजर र वरिष्ठ सहायक, सङ्ख्या केही भनेको छ र न्यूनतम शैक्षिक योग्यता चाहिँ qualification semi qualified chartered accountant उत्तीर्ण गरी 3 वर्षको कार्य अनुभव हुनुपर्ने भनेको छ र विशेष प्राथमिकतामा चाहिँ C double S A double CA र सिए उत्तीर्ण गरी 1 वर्षको कार्य अनुभव छ भने यसमा फर्म भर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ विज्ञापन नम्बर 3 8283 अनि कार्यालय चाहिँ शाखा कार्यालयहरू भयो। पद चाहिँ वरिष्ठ सहायक र सहायक भएछ, सङ्ख्या केही भनेको छ र न्यूनतम शैक्षिक योग्यता चाहिँ प्रवीणता प्रमाणपत्र यानि कि +2 पास गरेको हुनुपर्ने र 3 वर्षको कार्य अनुभव हुनुपर्ने भनेको छ र विशेष प्राथमिकता चाहिँ ब्याचलर पास गरेर 2 वर्षको कार्य अनुभव छ भने विशेष प्राथमिकता दिनेछ भनेछ। र त्यसै गरी तेस्रो नम्बरमा रहेको छ विज्ञापन 4 8283 शाखा कार्यालय रहेछ र पद रहेको छ कनिष्ठ सहायक परीक्षार्थी र परीक्षण कालको लागि, सङ्ख्या केही भनेको छ अनि क्वालिफिकेसन चाहिँ +2 पास गरेको हुनुपर्ने भने चाहिँ एक्सपिरियन्स माग गरेको छैन र विशेष प्राथमिकतामा चाहिँ +2 पास गरेर 1 वर्षको कार्य अनुभव छ भने विशेष प्राथमिकता दिनेछ भन्छ। अब म उमेर हदको कुरा गर्दाखेरि चाहिँ दरखास्त दिने अन्तिम मितिमा चाहिँ सबै विज्ञापनका लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष नआएको तर महिलाको हकमा चाहिँ 5 वर्ष थप हुनेछ भनेको छ हैन। र अब न्यूनतम योग्यता भन्दाखेरि आवेदक नेपाली नागरिक हुनुपर्ने र computer office package, email, internet सम्बन्धी तालिम हासिल गरेको हुनुपर्ने भनेको छ र परीक्षा किसिम चाहिँ आवश्यकता अनुसार लिखित तथा अन्तर्वार्ता परीक्षा छनौट गरिनेछ भनेको छ र परीक्षाको किसिम, परीक्षाको मिति, समय, स्थान चाहिँ यस संस्थाको वेबसाइट, आधिकारिक फेसबुक पेज वा सूचना पार्टीमा चाहिँ सूचना प्रकाशन गरी जानकारी गराइनेछ भनेको छ। अब परीक्षा दस्तुर भन्दाखेरि आवेदन दर्ता तथा परीक्षा दस्तुर रु 500 राखिएको छ। अन्तर्वार्ता परीक्षामा सामेल हुने समयमा चाहिँ नगदै वा अनलाइन मार्फत बुझाउन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ अहिले चाहिँ बुझाउनु पर्दैन। अब तपाईँहरूको लिखित परीक्षा लियो भने लिखित पास गरेर इन्टरभ्यू दिने बेलामा चाहिँ तपाईँले त्यो 500 रुपियाँ दिनुपर्ने हुन्छ। सर्टलिस्ट अहिले नै फर्म भर्दाखेरि पैसा दिनु परेन। र विशेष ग्राह्यता चाहिँ सवारी साधन मोटरसाइकल वा स्कुटीको ड्राइभिङ लाइसेन्स छ भने तपाईँहरूलाई चाहिँ विशेष प्राथमिकता दिनेछ भनेको छ। र दरखास्त बुझाउने फारम बुझाउने माध्यम र स्थान भन्दाखेरि आवेदन फारम तथा पाठ्यक्रमहरू यस संस्थाको वेबसाइट www.supportmicrofinance.com.np मा राखिएको छैन। उक्त आवेदन डाउनलोड गरी आवेदन साथ नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यता तथा अनुभवको प्रमाणपत्र प्रतिलिपि र सवारी साधन ड्राइभिङ लाइसेन्सको प्रतिलिपि र बायोडाटा सिभी सहित यस संस्थाको इमेल smicrofinance.vacancy@gmail.com मार्फत वा केन्द्रीय कार्यालय इटहरीमा गएर, इटहरी सुनसरीमा गएर अन्तिम दिनसम्म चाहिँ पेश गर्नुपर्ने हुन्छ। र अन्य कुरा भन्दाखेरि प्राप्त निवेदनहरूलाई चाहिँ सर्टलिस्ट तयार गर्नेछ र परीक्षा परियोजनाका लागि केही वा सबै आवेदन रद्द गर्ने अधिकार चाहिँ यो वित्तीय संस्थामा रहेको छ। साथीहरू, यो एउटा राम्रो अपर्च्युनिटी होइन। यसको केन्द्रीय कार्यालय चाहिँ इटहरी उपमहानगरपालिका 4 सुनसरीमा छ। अब तपाईँहरू चाहिँ +2 पास गर्नुभएको छ र +2 पास गरेर एक्सपिरियन्स पनि छ भने अब माथिल्लो तहमा जागिर खान मन छ भने तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ होइन।
र +2 मात्र पास छ भने तपाईँहरूले यो कनिष्ठ सहायकमा चाहिँ फर्म भर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई यो फर्म कसरी भर्ने भन्दाखेरि नि, भन्दा पहिला आफ्नो क्रोम ब्राउजरमा जानुहोला। यहाँ चाहिँ सपोर्ट लघुवित्त सर्च गरेपछि यसरी आइहाल्छ र यहाँ फर्स्ट दिएको वेबसाइटमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि एकछिन टाइम लाग्छ होइन, यसरी खुलिहाल्छ होइन। यसरी चाहिँ यो एडहरूलाई काटिदिनु होला, यो सबै विज्ञापनहरू हुन्छ, यसलाई काटिदिनु होला। र यसरी थ्री डटमा गएर तपाईँको ग्यालरीमा जानु होला। यसरी ग्यालरीमा गइसकेपछि यहाँ तपाईँले तल हेर्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ तल कर्मचारी दरखास्त फारम भनिएको छ होइन। यसलाई यसरी डाउनलोड गरेर यसरी डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले, यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ होइन। र सिलेबस पनि त्यही तल दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ, त्यही तल सिलेबस पनि छ। अब यसरी डकुमेन्ट डाउनलोड भइसकेपछि अहिले हुँदैछ मेरो डाउनलोड। यसरी डकुमेन्ट र सिलेबस डाउनलोड गरेर तपाईँहरूले आफ्नो हेर्न सक्नुहुन्छ होइन। पनि गरेपछि यस्तो फारम खुल्छ क्या, यस्तो फारम हुन्छ। यो फारम चाहिँ तपाईँले प्रिन्ट गराएर यो फर्म चाहिँ तपाईँले आफ्नो फर्महरू सबै फिलअप गराएर, फारम फिलअप गराएर सबै के के विज्ञापन के के भर्नुपर्छ त्यो भरेर होइन तपाईँले इमेलमा चाहिँ पठाइदिनुपर्छ। अघि दिएको इमेलमा चाहिँ पठाउनु पर्ने हुन्छ। मैले भनेको थिएँ नि तपाईँले यहाँ दिएको इमेलमा चाहिँ पठाउनु पर्ने हुन्छ, यो इमेलमा चाहिँ पठाउनु पर्ने हुन्छ, यहाँको इमेलमा चाहिँ पठाउनु पर्ने हुन्छ भनेको छैन।
साथीहरू, भिडियो मन परेमा भिडियो लाइक गरिदिनु होला र च्यानल सब्सक्राइब गरेर बेल आइकन चाहिँ बिर्सन नभुल्नु होला।